आदरणीय दर्शकहरू, आज हामीसँग विशेष पाहुनाको रूपमा हुनुहुन्छ राइज एन्ड साइन नेपालका संस्थापक तथा निर्देशक सबिना चामलिङज्यू। आज हामी उहाँसँग विशेष बातचित गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँको सानो परिचय दिनुहोस् न।
म सबिना चामलिङ, म राइज एन्ड साइन नेपालमा कार्यकारी निर्देशकको रूपमा अहिले काम गरिरहेको छु। एकल महिलाहरूको बिचमा 14-15 वर्ष भइसक्यो।
वर्षदेखि तपाईँले प्रभु येशू ख्रीष्टलाई चाहिँ र उहाँको सुसमाचार कसरी प्राप्त गर्नुभयो वा सुन्नुभयो?
मेरो श्रीमान मोटर दुर्घटना भएर बित्नुभयो अनि मेरो 4 जना नानीहरू हुन्, 3टा छोरी एउटा छोरा। अनि जब दुधे बालकहरूसँग म एकदमै अलपत्र अवस्थामा परेँ अनि जीवन एकदमै तितो भयो, समाजको हेला, परिवारको हेला, अनि र पनि म सङ्घर्ष गर्दै अगाडि बढ्छु भनेर म स्कुल जान थालेँ। कक्षा 9 मा भर्ना भएर म पूर्व नेपालको धरानको श्री शारदा बालिका माध्यमिक विद्यालयमा 2 वर्ष सङ्घर्ष गरेर पढेँ, एसएलसी पास गरेँ। अनि जागिरको सिलसिलामा पनि धेरै दुःख भयो। मलाई जागिर दिने कोही पनि थिएन। यो नातावाद, कृपावाद अनि पार्टीका मान्छे, यो बेरोजगारीको देश, एकदमै ठुलो सङ्घर्ष भयो र म एकदमै सङ्घर्ष गर्न नसकेर, अगाडि बढ्न नसकेर कतिपटक आत्महत्या गर्ने प्रयासहरू मैले गरेँ। तर नानीका आमा भएकोले मैले त्यो गर्न पनि सकिनँ र बाँच्न पनि सकिनँ, मर्न पनि सकिनँ। त्यो दोधारको अवस्थामा मैले प्रभु यीशु ख्रीष्टलाई 1994मा पाउन सकेँ। म धरानबाट मेरो दुईटा छोरीहरू घरमै छोडेर, एउटा छोरा र एउटा छोरी काखमा च्यापेर म सिधुवाको एउटा स्कुलमा गएँ। त्यहाँ कामको खोजीमा म गएको थिएँ र म चर्चभित्र त्यहाँ प्रवेश गरेँ र त्यहाँ मैले सुसमाचार पाएँ। त्यहाँको स्कुलको प्रिन्सिपल र चर्चको पास्टरनी गुरुआमा वन्दना झा हुनुहुन्थ्यो। अनि म धेरै रोएँ त्यहाँ, किनभने मेरो हृदयमा घाउ नै घाउ, चोट नै चोट भरिएको थियो, बाँच्ने आशा मरिसकेको थियो। अनि म धेरै रोएपछि उहाँले सुसमाचार मलाई दिनुभयो। उहाँले मत्ती 11:28 मलाई पढ्न लाउनुभयो। हे बोझले दबिएकाहरू हो, म कहाँ आओ, विश्राम ल्याऊ, मेरो जुवा हलुका छ, मसँग सिक। उहाँले भन्नुभयो, तपाईँ मानिसहरूसँग नरुनुहोस्, तपाईँको आँसु पुस्ने एकजना हुनुहुन्छ। मलाई त आँसु पुस्ने एकजना चाहिएको थियो, जीवन अस्तव्यस्त भएको थियो। त्यसैले मैले उहाँको कुरालाई जसै विश्वास गरेँ र प्रभु यीशुलाई त्यही दिनदेखि आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेँ र उहाँको पाइलामा टेकेर हिँड्दै जाँदाखेरि हृदयमा शान्ति आयो। बिस्तारै उहाँको सङ्गतिमा बढ्दै जाँदा जीवनको अर्थ बुझेँ र जीवन महत्त्वपूर्ण रहेछ अनि यी सब दुःख हुनु परमेश्वरको इच्छा रहेछ। किनभने मैले विधवापनको तिक्तता महसुस नगरिकन अरू विधवाहरूलाई सहायता गर्न नसक्ने रहेछु। अनि त्यसपछि मैले सुसमाचार सुने, त्यही स्कुलमा टिचरको रूपमा काम गर्न थालेँ र अगाडि बढ्न थालेँ।
तपाईँको श्रीमान चाहिँ कसरी बित्नुभयो?
मेरो श्रीमान गाडी दुर्घटना भएर बित्नुभयो।
कति वर्षको उमेर त्यस बेला हुनुहुन्थ्यो हजुर?
म 29 वर्षको थिएँ।
भेरी यङ हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि बच्चा पाल्न,
अब म पनि पढ्न थालेँ, बच्चाहरूलाई पनि पढाउँदै सङ्घर्ष गर्दै यहाँसम्म आइपुगेँ।
तपाईँको कथा एकदम इन्सपायरिङ छ।
हजुर।
एउटा सङ्घर्षित महिला चाहिँ कसरी चाहिँ यहाँसम्म आइपुग्नु भयो भनेर। अनि जब तपाईँलाई सुसमाचार सुन्नुभयो, तपाईँ एक इन्टरकास्ट थियो, तपाईँ एउटा समुदाय, त्यस श्रीमान एउटा समुदाय, त्यसपछि सुसमाचार सुनेको कारण, तपाईँ क्रिस्चियन भएको कारण तपाईँलाई सतावट, दुःख, कष्ट के भोग्नुभयो कि भएन?
त्यतै धेरै ठुलो सतावटहरू भएन, किनभने मेरो जीवन गवाही उहाँहरूले देख्नुभयो। मेरो आमा परिवार, उसलाई त्यहीँ शान्ति भयो, उसको जीवन राम्रो भयो, अगाडि बढिरहेकी छ, गर्न दे भन्ने खालको जवाफहरू मैले पाएँ।
त्यस्तो सतावट तपाईँले पाउनु भएन।
त्यति साह्रो भएन।
तपाईँ त्यो उमेरमा जब तपाईँ हुनुहुन्थ्यो त्यो बेलामा अझै केही गर्नुपर्छ भन्ने जोस तपाईँसँग जारी थियो।
हो, नानीहरू भएको कारण यही नानीहरूको निम्ति जिउनुपर्छ, यही बच्चाहरूको भविष्यको निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने सोचाइ लिएर अगाडि बढेँ।
नानीहरूलाई अनि के जागिर गर्दै हुर्काउनु भयो
आफूले जागिर गर्दै, आफू पनि पढ्दै, नानीहरूलाई पढाउँदै।
त्यही स्कुलमा?
हजुर।
तपाईँको एकदमै इन्सपायरिङ कथा छ, व्यथा छ। तपाईँले चाहिँ जब अब समाजसेवा गर्नुपर्छ, त्यसपछि एकल महिलाले विशेष गरेर तपाईँले राइज एन्ड साइन नेपाल भनेर संस्था सुरु गर्नुभएको छ, यो एकल महिलाको लागि विशेष गरेर।
हजुर।
यो संस्था कसरी चलिरहेको छ?
सुरुवात यसरी भयो, जब प्रभु यीशु ख्रीष्टको असीम निगाह, प्रेम र अनुग्रहमा हृदयको चोटहरू निको भएर खुसी भएँ। म आफूलाई संसारको सबभन्दा भाग्यमानी स्त्री ठान्न थालेँ र जब प्रार्थना गर्थेँ हृदयमा आफू जस्तै अवस्थाको चोटमा भएको दिदीबहिनीहरूको बोझ मेरो हृदयमा आउन थाल्यो अनि लामो समयसम्म प्रार्थना गरेँ। त्यसपछि अग्रजहरूलाई सेयरिङ गर्न थालेँ अनि त्यसपछि आफू खुसी भएपछि आफ्नै घरमा दुःख पाएको सडकको एकल महिलाहरूलाई ल्याएर उनीहरूलाई पालन पोषण गर्दै उनीहरूलाई अगाडि बढाउँदै जान थालेँ। 4-5 वर्ष जस्तो त्यो काम गरेपछि मेरो शुभचिन्तकहरूले, आफन्तहरूले, मण्डलीका पास्टरज्यूहरूले अब यसलाई एउटा मूर्त रूप दिनुपर्छ, एउटा संस्था तपाईँले दर्ता गर्नुहोस्, दर्ता गरेर एउटा लिगल रूपमा चाहिँ तपाईँ अगाडि बढ्नुहोस् भनेर सल्लाह दिनुभयो। अनि उहाँहरूकै सल्लाह, परामर्श र प्रार्थनाद्वारा राइज एन्ड साइन नेपाल भनेर एकल महिला र तिनमा आश्रित बालबालिकाको जीवन उत्थानको निम्ति हामीले नेपाल सरकारमा दर्ता गऱ्यौँ यो एनजिओ र तबदेखि काम गरिरहेका छौँ। एकल महिलाहरूको सामाजिक सशक्तिकरण, आर्थिक सशक्तिकरण, व्यक्तिगत सशक्तिकरण र एडभोकेसीमा हामी काम गरिरहेका छौँ।
अहिले तपाईँहरूले एकल महिलालाई सहायता गरिरहनु भएको छ, उनीहरूको आश्रित बालबालिकालाई पनि गर्नुभएको छ।
हजुर। हजुर।
कतिजनालाई अहिले तपाईँहरूले सहायता गरी पुर्याइरहनु भएको छ?
अहिले हामीले त 1000 जनाभन्दा बढी एकल महिलाहरूलाई हामीले सहायता गरिसक्यौँ। अहिले फिलहालमा फेरि हामीले यो वैशाख महिनादेखि एकदमै गाह्रो अवस्थामा भएको दिदीबहिनीहरूलाई एउटा सेल्टर, प्रतीक्षा एकल महिला ट्रान्जिसनल सेल्टर भनेर उनीहरूलाई खान, बस्न अनि उनीहरूको नानी पनि पढाइदिएर उनीहरूको ट्रेनिङ अवधिसम्म हामीले त्यस्तो व्यवस्था गरेर अहिले उनीहरूलाई इम्पावर गर्ने काम गरिरहेका छौँ। अनि 20 जना एकल महिलाहरू मिलेर गोदावरीको केटिनीमा तरकारी खेती व्यावसायिक रूपमा हामीले गरिरहेका छौँ।
तपाईँ जवान अवस्थामै एकल हुनुभयो, तपाईँको श्रीमान एक्सिडेन्टमा परेर बित्नुभयो।
हजुर।
विशेष गरेर एकल महिलाहरूले के के चाहिँ समस्यासँग जुझ्नुपर्ने रहेछ?
एकदमै समस्यासँग जुझ्नुपर्छ। जब श्रीमान बित्छ उसको केही पनि हुँदैन, परिवारबाट पनि सपोर्ट मिल्न छोड्छ। थुप्रै कथाहरू छन्, मेरो आफ्नो कथा त छुट्टै भइगयो, तर मसँग यी दिनहरूसम्म सेवकाई गरेर यहाँसम्म आइपुग्दाको अनुभवमा थुप्रै कथाहरू छन्। एकल महिलाहरू एकदमै गाह्रो अवस्थामा हुन्छ जब श्रीमान बित्छ, आफ्नो परिवारले पनि सपोर्ट गर्दैन, समाजले पनि हेर्ने दृष्टिकोण नै फरक पर्छ। अझ गाउँमा त होइन कस्तो नराम्रो पोइ टोकोइ होइन भन्ने उपनामहरू दिन्छन्।
एकल महिलाहरूले विशेष गरेर तपाईँ जवान अवस्थामै एकल महिला हुनुभयो, विशेष गरेर तपाईँसँग लामो अनुभव छ, तपाईँले दुःख कष्ट भोग्नुभएको छ। एकल महिलाले कस्ता कस्ता दुःख कष्ट समस्यालाई समाधान समस्यासँग जुझ्नुपर्ने हुन्छ?
एकदमै अघि मैले भनिहालेँ, आफ्नो परिवारले पनि सपोर्ट गर्न छोड्छन्। बलेको आगो सबैले ताप्छन्, निभेको आगो कसैले ताप्दैन। मैले एकजना दाईसँग यही कुरा सेयर गरेको थिएँ, दाई बलेको आगो मात्रै ताप्छन् संसारले, कसरी अगाडि बढ्ने भन्दा उहाँ दाईले मलाई त्यसै कारण बहिनी हामी बल्नुपर्छ भन्नुभयो है। अनि हामी चाहिँ अगाडि बढ्नुपर्छ।
सङ्घर्ष गर्नुपर्छ, एउटा अठोट, एउटा निर्णय लिएर, एउटा लक्ष्य र उद्देश्य लिएर अगाडि बढेपछि, सङ्घर्ष गर्दै अगाडि बढेपछि अनि त्यसपछि संसारले हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन्छ, आफ्नै घरको परिवारले हेर्ने दृष्टि पनि परिवर्तन हुन्छ। त्यो खालको अनुभव मसँग रह्यो।
राइज एन्ड साइन नेपालको बारेमा अरू केही बताउनुहुन्छ कि?
हामीले एउटा दर्शन बोकेर अगाडि बढेका छौँ। सशक्त र सम्मानित एकल महिलाहरू आफ्नो असुरक्षापनबाट माथि उठेर राष्ट्र निर्माणमा, समुदायको परिवर्तनमा साझेदार भई प्रकाशमान भइरहनेछन् भन्ने हाम्रो लक्ष्य रहेको छ र यो लक्ष्यमा, यो दर्शनमा हामी अगाडि बढिरहेका छौँ। र हाम्रो मिसन भनेको चाहिँ राइज एन्ड साइन नेपाल सामाजिक आर्थिक सशक्तिकरण, सिप विकास र पैरवी मार्फत एकल महिला र उनीहरूमा आश्रित बालबालिकाहरूलाई सशक्तिकरण र पुनर्स्थापित गर्नमा प्रतिबद्ध छ। त्यसमा हामी लागि परेका छौँ।
नेपालको डाटाले एकल महिलाहरू कति छन्, तपाईँलाई केही ज्ञान छ?
2011 सालमा डब्लुएचआरले गरेको सेन्ससमा चाहिँ 5 लाख एकल महिलाहरू छन्, अझ त्योभन्दा बढी हुन सक्छन्।
एकल महिला। अन्तिममा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ?
म आदरणीय दर्शकहरूलाई यही भन्न चाहन्छु, एक्लो जीवनले गाडी हाँक्नलाई, जीवन रूपी गाडी हाँक्न त दुईटा पाङ्ग्रा चाहिन्छ। जब कुनै कारणवश एउटा पाङ्ग्रा निस्किन्छ, जीवन अत्यन्त चुनौतीपूर्ण हुन्छ। त्यसैले यहाँहरूले एकल महिलाका सवालमा, एकल महिलाका इस्युहरूमा संवेदनशील भइदिनुहोस्, बिचरा नभनिदिनुहोस्, किन बिचराले चाहिँ आत्मबलमाथि उठ्दैन, होइन? त्यो चहराइरहेको घाउमा झन नुनचुक थपेको जस्तो हुन्छ। त्यसकारण तपाईँहरूको आत्मबल बढाउने उत्साहको शब्द, किनभने मेरो सङ्घर्षमय जीवनमा मेरो एउटा अनुभव छ। मलाई कुनै पास्टर्सले तिम्रो जीवन गवाही देखेर हामी उत्साहित भयौँ, बाइबलमा अनाथ विधवा र टुराटुरीहरूको सेवा गर भनेर लेखिएको छ, म तिमीलाई सहायता गर्छु, कुनै पास्टरले मलाई भन्नुभएको थियो एक जमानामा। र त्यही शब्दको कारण, त्यही उत्साहको कारण सायद आज म हजारौँ एकल महिलाहरूलाई सहायता गर्न सक्ने भएकी छु। त्यसैले तपाईँको उत्साहको शब्द नै हामी एकल महिलाहरूलाई अगाडि बढ्नलाई प्रोत्साहनको कारण बन्न सक्छ। म अन्त्यमा नेपालभरि भएका पास्टर्सहरू र मण्डलीहरूसँग सहकार्य गर्न चाहन्छु, किनभने बाइबलमा अनाथ विधवा र टुराटुरीहरूको सेवा गर भनिएको छ। त्यसैले आदरणीय पास्टरज्यूहरू र प्रभुको दासहरू, राइज एन्ड साइन नेपालसँग तपाईँहरूले सहकार्य गरिदिनु होला। हामी सँगै मिलेर यो दर्शनलाई अगाडि बढाउन सकौँ। धन्यवाद।
तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धन्यवाद मलाई यो मौका दिनुभएको लागि।